त्यो एउटा अभिभावकको भूमिका निभाउन धेरै गाह्रो छ, हामीलाई देख्नलाई सजिलो होइन, त्यो धेरै गाह्रो छ। तर पनि एउटा अब हुन्छ नि, साथमा कोही नहुनेहरूको लागि चाहिँ एउटा साथमा एउटा आमा बनेर चाहिँ उहाँले एउटा बच्चाहरूको अभिभावकको भूमिका निभाउँदा मलाई धेरै खुसी लाग्छ।
एउटा बच्चालाई त हुर्काउन बढाउन कति गाह्रो हुन्छ बाबुआमालाई भनेपछि आज यहाँ यत्र बच्चाहरू त्यसमाथि पनि मनोरोगीहरूलाई दिदीले अत्यन्त राम्रो तरिकाले एउटा व्यवस्थित पाराले एउटा राम्रो तरिकाले उहाँले यसरी आश्रय दिनुभएको छ, संरक्षणमा लागि पर्नु भएको छ। यो काम भनेको जो कोहीले चाहेर पनि गर्न सक्दैन।
अलिकति पपुलर चिनजान हुनु, मासमा चिनिनुलाई त पपुलर भन्छ नि त। यसलाई नै शब्द चेन्ज भएको मात्र हो, यसलाई हामीले नराम्रो रूपमा लिनु हुँदैन। तर उहाँ चाहिँ भाइरल, त्यस्तो भाइरल हो कि अबको 100 वर्षसम्म नै भाइरलै सुन्न पाऊँ कि उहाँलाई, त्यो चाहिँ फेरि एकदम राम्रो कुरा हो।
दाजु बहिनी मिलेर आइयाछ, श्रीनिया दिललाई भेट हुन पाइयाछ, आउँदा जाँदा काले भेटौँला मायाले।
हे भेट्न छेउ तिमी निजामालाई, यति धेरै बच्चाको आमालाई, आउँदा जाँदा सानो नभेटी नजानु।
बोल्दा पनि बोल्दिनन् नहाँसी, उदाहरण हुन् यी आमा साहसी, आउँदा जाँदा काले भेटौँला मायाले।
हे आमा जता सबको ध्यान त्यतै छ, छाला सेतो मन अझ सेतै छ, आउँदा जाँदा सानो नभेटी नजानु, ए साँच्चै मलाई सानो नभेटी नजानु। नेपालमै पहिलो ऐतिहासिक दोहोरी च्याम्पियन हुँदैछ, त्यसमा पनि एकदमै 101 दावेदार कलाकारहरू हुनुहुन्छ, सबैजना दावेदार हुनुहुन्छ। तर त्यहाँ हाम्रो सानो प्रयासले अनि सानो हिम्मत सानो आँटले त पक्कै पनि सक्सेस हुन सक्दैनौँ होइन। यो हाम्रो लागि एउटा व्यक्तित्व को लागि एउटा उन्नति प्रगति छँदैछ। प्लस त्यसमा चाहिँ कस्तो भने एउटा दोहोरीले पनि एउटा नयाँ पुस्ताबाट होस् अथवा दोहोरीबाटै खारेर आएको पुस्ताबाट चाहिँ एउटा च्याम्पियन पाउनुहुन्छ। त्यसको लागि तयारी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने 8-10 वर्षको पिरियडमा जति अनुभव लिएँ त्यही नै मेरो तयारी हो जस्तो लाग्छ। अब भनेको हामीले अन the spot उहाँहरूले जस्तो विषयवस्तु दिनुहुन्छ त्यो विषयवस्तुमा केन्द्रित रहेर गाउने हो। प्लस त्यसमा पनि अबको राउन्डबाट नै हामीले दर्शकको भोटहरू पनि पाउँछौँ होइन। 50% जजको तर्फबाट नम्बर पाउँछौँ भने 50% हाम्रो भोटिङको सिस्टम पनि छ। आशा छ हामीले जजको मन जित्ने गरी विषयवस्तुलाई हामीले न्याय दिएर गाउन सक्छौँ भन्ने हामीमा त्यो बेस दिन्छौँ भन्ने हामीमा जुन एउटा आँट भरोसा छ त्यो पक्कै पनि हामी हाम्रो ठाउँबाट त्यो दिनेछौँ। र अर्को आशा के छ भने पक्कै पनि हामीले हिजोको दिनमा कमाएका दर्शकले अबको दिनमा हामीलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा छ।
Thank you so much, specially होइन हाम्रो लालीगुराँस टिमलाई, हाम्रो कमल भाइलाई अनि हाम्रो बहिनी कल्पना बहिनी भइहाल्छ, प्रदीप सर भइहाल्छ होइन, एकदम धेरै धेरै धन्यवाद। र यसको यो जुन प्रसाद पसिना पठाइसकेको छ दिपा पुन कार्की दिजु र डम्बर कार्की सरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको घरमा सुख शान्ति खुसी र यसका सयौँ गुणा बढेर जाओस्।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। स्नेह काखमा फेरि एकपटक तपाईँहरूको बिचमा जोडिन आइपुगेको छु। हामी यहाँ आउँदा केही न केही नयाँ तर केही विशेष व्यक्तिहरूलाई उपस्थित गराउने प्रयास गरिराखेका छौँ। यो ठाउँमा आज चाहिँ निकै महान कार्यमा जोडिएका छौँ। अमेरिकामा बस्नुहुने आदरणीय दिदी दिपा पुन कार्की र आदरणीय भिनाजु डम्बर कार्कीको तर्फबाट आएको सहयोग रकम हस्तान्तरणसँगै नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित लोकदोहोरी गायिका कल्पना दाहाल र चर्चित लोकदोहोरी गायक प्रदिप रोकासँग गरिएको कुराकानी यही ठाउँबाट आज प्रस्तुत गर्नेछौँ। आज धेरै रमाइलो हुनेछ। सँगै डम्बर कार्की भिनाजुको मम्मीको एक वर्षको दिनको यो चाहिँ सम्झनामा आएको सहयोग हो, त्यो पनि पढ्नेछु उहाँले लेखेको कुरा। र यहाँ र सँगै साईराम आश्रमलाई पनि आएको सहयोग रकम छ।
त्यो पनि हामी स्वयं यही टिम पुगेर हस्तान्तरण गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामी यहाँ हस्तान्तरण गर्नेछौँ भने आगामी श्रृङ्खलामा साईराम आश्रममा पनि पुगेर आएर हस्तान्तरण गर्नेछौँ भन्दै यो कुराकानीतर्फ लाग्नेछौँ। तर त्योभन्दा अगाडि यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो साथमा। स्वागत छ हाम्रो सम्पूर्ण टिमलाई लालीगुराँस।
Thank you so much.
Thank you so much.
Okay, कल्पना दाहालको प्रदिप रोकाजीको यो पहिलो आगमन है स्नेह काखको लागि।
नमस्कार सम्पूर्णलाई।
हजुर, एकदमै पहिलो।
भिडियोमा त धेरै हेर्नु भएको होला कल्पनाजी, श्रीना दिदी धेरैचोटि इन्द्रेणीमा पनि गइराखेको छ,
देखेको छु, नाम सुनेको पनि थिएँ होइन, स्नेही काखको लागि भनेर इन्द्रेणीमा पनि धेरै सहयोग आएको थाहा थियो मलाई। आज चाहिँ प्रत्यक्ष देख्न पाएँ, एकदम खुसी लाग्छ।
यहाँ देखिएका बाबु नानीहरू देख्दा चाहिँ खेलाउँ खेलाउँ लाग्यो कि लागेन?
अघि नै खेलेर भ्याइसक्यो, कस्तो राम्रो लाग्यो क्या है।
ओके प्रदीपजी, जस्तो अहिले तपाईँहरू जस्तो सामाजिक काममा पनि धेरै ठाउँमा हिँडिराख्नु भएको छ। अघिल्लो पटक सिन्धुपाल्चोकमा केही दिन अगाडि तपाईँहरूले गर्नुभएको सहयोगले धेरै दर्शकहरूले तपाईँहरूलाई कस्तो माया र सद्भाव बाँड्नु भएको थियो र आज फेरि अर्को यो सामाजिक कामका लागि तपाईँहरू अभियन्ताको रूपमा जोडिनु भएको छ होइन। स्नेह काखमा आउँदाखेरिको त्यो अनुभव थोरै साटाउन कस्तो हुँदो रहेछ?
एकदमै यो पहिलोचोटि यो ठाउँमा आउँदा त एकदमै जति पनि हामीले एउटा क्यामेरामा कैद भएका भिडियोहरू हेरेका थियौँ होइन, अब त्यो हेर्दाखेरि अलि अलि कस्तो मन कस्तो हुन्थ्यो भने अहिले देख्दा झन् कस्तो कस्तो भयो कि होइन।
सृजना दी एकचोटि हेरिदिनु न, सन्जुलाई हेर्नु त।
एउटा बच्चालाई त हुर्काउन बढाउन कति गाह्रो हुन्छ बाबुआमालाई भनेपछि आज यहाँ यत्र बच्चाहरू त्यसमाथि पनि मनोरोगीहरूलाई दिदीले अत्यन्त राम्रो तरिकाले एउटा व्यवस्थित पाराले एउटा राम्रो तरिकाले उहाँले यसरी आश्रय दिनुभएको छ, संरक्षणमा लागि पर्नु भएको छ। यो काम भनेको जो कोहीले चाहेर पनि गर्न सक्दैन होइन। दिदीलाई मैले हिजोको समयमा धेरै उहाँको प्रोग्रामहरूदेखि लिएर उहाँले गर्नुभएको कार्यहरूलाई मैले फलो गर्दै आएको थिएँ र इन्द्रेणीमा पनि मैले एक दुईचोटि देखेको हो, तर यसरी उहाँसँग सँगै बसेर एउटै फ्रेममा कैद हुने मौका पाएको थिएन। विशेष गरी आज यो अवसर जुटाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अमेरिकामा बस्नुहुने आदरणीय दिदी दिपा कार्की र सँगै भिनाजु डम्बर भिनाजुले पठाउनु भएको दिपा पुन कार्की दिदी र डम्बर भिनाजुले पठाउनु भएको सहयोग हो होइन। पछिल्लो समय भाडा तिर्न अलिकति समस्या भइसकेपछि यो सहयोग पठाउनु भएको छ। अहिले कतिको सपोर्ट मिलिरहेछ?
भाडाहरूको लागि त छैन होइन, तर अन्नलाई चाहिँ मैले ला हातमुख जोड्न सकिया छ। अस्ति नै जस्तो ला चामलै छैन भन्ने जस्तो छैन है, त्यो एउटाले चाहिँ बचेको छु। अनि अहिले के लिएर आइदिउँ त भन्दाखेरि आधी चामल आधी ग्यास गरिदिनु न ल भन्नेसम्म वातावरण बनेको छ होइन। तर भाडा भन्ने चिज के अब मैले पहिला पनि कसैलाई दुःख नदिए, अब ड्रामा गरेर वर्षको एकचोटि भाडा तिर्थ्यौँ हामीले होइन। अब अहिले ड्रामा गर्ने माहौल मिलेको छैन, त्यो कारणले पनि गाह्रो भइरहेको हो। भने नि एकतिर 14 महिनाको होइन, एकतिर अस्ति 1 महिनाको तिरेर 8 महिनाको बाँकी छ भाडा।
जस्तो कतिपयले मागेर सामाजिक काम गर्छ भन्नेहरूको लागि चाहिँ तपाईँले कहिले पनि त्यो एउटा सामान्य रूपमा आफैले कमाएको पैसा नै यता खर्च गरिरहनु भएको थियो है?
म डोनरै हो एक प्रकारले। मैले मेरो महिनावारी घर भाडा आउँछ होइन, त्यो मैले सबै गर्न नसकुला, मलाई एक कप चिया चाहिँ मैले डोनेसनकोबाट खानु नपरोस् भन्ने छ होइन। मैले डोनेसन नै गरिरहेको हुन्छु महिनामा।
कति कति आउँछ हजुरको महिना घर भाडा?
मेरो 13,000 आउँछ, कस्तो लाज लाग्ने।
ल के लाज लाग्नेहरू, यहाँ तपाईँले महिनाको 25,000 तिर्नुपर्छ।
13,000 आउँछ हजुर। यहाँ 25,000 तिर्नुपर्छ, उता 40,000 तिर्नुपर्छ होइन। त्यो गरेर 65,000 महिनाको भाडा छ। तर मेरो घर भाडा आउने चाहिँ 13,000 हो। 13,000मा मैले यहीँ नै खर्च गरेको हुन्छु। त्यो चाहिँ एज अ मैले पनि 1 रुपियाँ सबैको सेवामा चाहिँ मेरो 1 रुपियाँ मिस होस्, मेरो लाइफ टाइमभरि नै मिस होस् भन्ने चाहिँ मेरो भावना छ।
कल्पना, तपाईँ यहाँ आउँदै गर्दा जस्तो दिदीको भनाइलाई पनि अलिकति उद्धृत गरौँ न। तपाईँ पनि पछिल्लो समय दोहोरी च्याम्पियनमा तपाईँहरूको भविष्य खोजिराखिएको छ भनौँ न, दर्शकहरूले पनि तपाईँलाई खोजिरहनु भएको छ। अब आज यो ठाउँमा आउँदाखेरि या दिदीको भने जस्तो आफ्नो कमाइको यत्रो आधी हिस्सा नै यहीँ खर्चिनु भएको छ भन्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एकदमै खुसी लाग्छ होइन। दुःख पनि धेरै दुःख हुन्छ, यस्तो धेरै बच्चाहरू होइन, एउटा अनाथ बच्चाहरूलाई सम्हालेर बस्नुपर्दा होइन, त्यो एउटा अभिभावकको भूमिका निभाउन धेरै गाह्रो छ, हामीलाई देख्नलाई सजिलो होइन, त्यो धेरै गाह्रो छ। तर पनि एउटा अब हुन्छ नि, साथमा कोही नहुनेहरूको लागि चाहिँ एउटा साथमा एउटा आमा बनेर चाहिँ उहाँले एउटा बच्चाहरूको अभिभावकको भूमिका निभाउँदा मलाई धेरै खुसी लाग्छ।
तपाईँ तपाईँले चाहिँ यस्तै खालका बच्चाहरू खेलाउँदै गर्दाखेरि त्यो अनुभवहरू गाउँमा बच्चाहरू खेलाएको जस्तो चाहिँ लाग्दो रहेछ रहन्छ?
एकदमै खुसी लाग्छ, बच्चाहरू धेरै भएको ठाउँमा चाहिँ रमाइलो लाग्छ मलाई।
तपाईँले अघि भनिहाल्नुभयो कल्पना जस्तो प्रदीपजी कल्पनाजी भनेको पछिल्लो समय दोहोरी च्याम्पियनको चर्चाबाट पनि भइहाल्यो। त्योभन्दा अगाडि इन्द्रेणीका हरेक एपिसोडहरूमा उहाँहरूको चाहिँ अलिकति दोहोरी रोचाइमा पर्छ होइन। उहाँहरू जस्ता पपुलर कलाकारहरूको आगमन दैनिक यहाँ हुन थालेको छ।
त्यसको लागि हजुरलाई श्रेय जान्छ। Thank you so much कि यति पवित्र पाइलाहरूलाई चाहिँ यहाँ जुटाइदिइसकेको छ होइन, हजुरलाई नै thank you. त्यो सँगसँगै यति पवित्र मनहरूलाई जुटाइदिइसकेको छ कि नेपाली स्नेहकालाई अरूले पनि हातेमालो गर्न पाइसकेको छ। त्यो दिन फेरि म दोहोऱ्याउँछु है, आमा खुवाउने औँसीभन्दा यता मैले नै फोन गरेर के केही छैन खानेकुरा, केही गरिदिन सक्नुहुन्छ भनेर भन्दाखेरि त्यो जुन माहौल मिलाइदिन्छु नि त्यहाँदेखि आजसम्म न्यानोपन भइरहेको छ होइन। अझै फोन गरेर ला दिदी म एक महिनाकै भाडा जुटाउन सक्छु कि म कोसिस गर्छु भन्छ छ। सँगसँगै यस्तो ब्युटिफुल अझै कल्पना बहिनी र हजुरको त्यो दोहोरी जितेर आइसिँदाखेरि चाहिँ होइन म त्यहाँ थिएँ कि, अनि कल्पना बहिनीको आँखामा आँसु थियो, अनि मैले प्रष्ट रूपमा बुझेको थिइनँ कि उहाँको आँसु किन थियो भन्ने कुरा होइन। उहाँ चाहिँ त्यो दोहोरी च्याम्पियनमा यस्तो दुःखमा परेर पनि कलालाई यति प्रेम गरेर निक्लिनु भएको रहेछ कि एउटा त्यो हुन्छ नि एउटा झुसिल किराबाट पुतली बन्नलाई कति गाह्रो हुन्छ होइन। त्यो मैले उहाँलाई देखेर चाहिँ मलाई त्यो झुसिल किराबाट पुतली देख्छु कि।
काठे दोहोरी होला सायद तपाईँले भन्नुभएको।
हो, उहाँको
हामी दुईजनाले
दाइ
फ्यामिलीमा दाइ बित्स्या थियो होइन, अनि उहाँको आँखाभरि आँसु थियो कि त्यहाँ इन्द्रेणीमा त्यो होइन एक्सप्लेन गर्दाखेरि, अनि मैले प्रष्ट बुझेको थिइनँ।
उहाँले नै लिनुभएको इन्टरभ्यू त्यो रहेछ होइन, उहाँले खिच्नु भएको रहेछ त्यो उसको टुँडिखेलको, मलाई थाहा थिएन कसले खिच्नुभयो भनेर, पछि लाली गुराँसबाट आएको थियो।
हो।
अहिले त्यस्तै
16-17 लाखभन्दा बढी दर्शकले हेरेको अन्तर्वार्ता।
अनि म यस्तो भावुक थिएँ कि मलाई अहिले पनि त्यो गुजबम आउँछ है, त्यो एउटा झुसिल किराबाट चाहिँ अर्को जीवन आउँदाखेरि कति गाह्रो हुन्छ होइन, त्योभन्दा पनि गाह्रो कि एउटा घरको फ्यामिलीलाई गाह्रो हुँदा पनि कलाबाट उहाँ उठेर जानु भएन कि कलालाई त्यस्तो प्रेम गर्नुभयो र आज तपाईँ पुतली हो, जस्तो सुन्दर ब्युटिफुल बटरफ्लाई हो तपाईँ चाहिँ होइन। म त्यो रूपमा देख्छु। अनि I'm always love.
तपाईँलाई यही प्रश्न जोडिहालेँ मैले, जस्तो कतिपयले कल्पनालाई त्यो सङ्घर्ष तपाईँले देख्नु भएको हिसाबले तपाईँले प्रशंसा त गर्नुभयो, कतिपयले चाहिँ यो भाइरल कलाकार हो, भोलि सिद्धिने कलाकार हो भनेर नि व्याख्या गर्छन् नि, त्यो सङ्घर्ष किन बिर्सिन्छन् होला ती व्यक्तिहरूले जस्तो लाग्दैन?
होइन, त्यो यस्तो पपुल्यारिटी अहिले चाहिँ पपुल्यारिटी स्टार भन्न छोडेर भाइरल भनेको हो कि, त्यो शब्द मात्र फरक हो। हामीले यसलाई पोजिटिभली लिउँ न होइन। पहिला चाहिँ ए पपुलर भयो है भनेर भनिन्थ्यो, अब त्यो अहिले पपुलर भन्ने शब्द हामीले त्यति सुन्न पाउँदैनौँ, ओ पपुलर भन्न पाउँदैनौँ कि। अब एकैचोटि उहाँले यति धेरै गर्दा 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 यो सङ्घर्षलाई चाहिँ यसलाई नै भाइरल भन्ने बानी भयो कि हामीलाई। अलिकति पपुलर चिनजान हुनु, मासमा चिनिनुलाई त पपुलर भन्छ नि त, यसलाई नै शब्द चेन्ज भएको मात्र हो, यसलाई हामीले नराम्रो रूपमा लिनु हुँदैन। तर उहाँ चाहिँ भाइरल त्यस्तो भाइरल हो कि अबको 100 वर्षसम्म नै भाइरलै सुन्न पाऊँ कि उहाँलाई, त्यो चाहिँ फेरि एकदम राम्रो कुरा हो।
त्यसले चाहिँ खुसी लाग्छ।
त्यसले चाहिँ खुसी लाग्छ।
कतिपयको भनाइभन्दा नि त्यो अलिकति फरक छ उहाँहरूको जीवन,
फरक एकदम एकदम होइन। कतिले त भन्छ नि त होइन, अब यहीँ पनि एउटा छोरा हामीले जुन डस्टबिनमा भेटायौँ भने त्यो केस यति लामो समयसम्म चलिरहेको थियो होइन। अब अहिले चाहिँ ल भविष्य भन्यो भने उसको लागि स्कलरसिप पनि छैन हेर्छ्यो, त्यतिखेर चाहिँ उसको लाइफै बन्ला जस्तो कुरा थियो नि त। त्यस्तो भाइरल चाहिँ होइन, उहाँ चाहिँ पपुलर भाइरल होस् 100 वर्षसम्म नि।
सबैसँग प्रतिभा भएर।
एकदम एकदम हजुर।
अब कल्पना, तपाईँ आज यहाँ आउँदै गर्दाखेरि मैले अरू प्रश्नहरू पनि सोध्नु छ, जस्तो दोहोरी च्याम्पियनकै कुरा तपाईँहरूको अब सम्भवतः भोलिको राउन्ड भनौँ न, अब आगामी हप्ता त्यो यो अन्तर्वार्ता आउँदै गर्दा आगामी हप्ताका राउन्डहरू तपाईँहरू अलिकति च्यालेन्जिङ राउन्डमा जाँदै हुनुहुन्छ होइन। जुन टिममा परे पनि अब तपाईँहरू चाहिँ गोला प्रथाबाट पढ्दै हुनुहुन्छ, त्यो टिमसँग लड्न कतिको तयार हुनुहुन्छ?
हामी त लड्ने नै भनेर भाग लिया हो होइन, नलडी त सुखै छैन होइन, चाहे जोसुकै आउनु होला होइन, सबैजना उस्तै हुनुहुन्छ ट्यालेन्ट होइन, जोसुकै आए पनि लड्नै पर्छ। हामी त डर मानेर त अब त्यो भाग लिन जाने कुरै भएन होइन। एउटा धेरैवटा टिमबाट छानिएर आउनु नै मलाई त्यो प्रतिस्पर्धा मिठो लाग्छ क्या।
प्रदीपजी, अब तपाईँ चाहिँ कतिको तयारी हुनुहुन्छ? किनभने त्यो ठाउँ अलिकति धेरैले प्रतीक्षा गरेको, पैसाको रूपबाट होइन कि तपाईँहरूको जीवनको एउटा ठुलो लडाइँ जित्ने त्यो एउटा लक्ष्यको रूपबाट हेर्नु भएको छ, तपाईँहरू लड्न कतिको तयार हुनुहुन्छ?
एकदमै यो हामी कति भने अब कमसेकम बहिनी अब 4-5 वर्षको पिरियड र मेरो 8-10 वर्षको यो जुन पिरियडमा हामीले जति सिक्यौँ, प्रतिस्पर्धा के हो, प्रतिस्पर्धामा के गाउने, कसरी गाउने, कतिको कन्फिडेन्ट हुनुपर्छ भन्ने कुरा सिकेको छौँ र त्यो देखाउने बेला अहिले आएको छ नि त। एउटा नेपालमै पहिलो ऐतिहासिक दोहोरी च्याम्पियन हुँदैछ, त्यसमा पनि एकदमै 101 दावेदार कलाकारहरू हुनुहुन्छ, सबैजना दावेदार हुनुहुन्छ। तर त्यहाँ हाम्रो सानो प्रयासले अनि सानो हिम्मत, सानो आँटले त पक्कै पनि सक्सेस हुन सक्दैनौँ होइन। यो हाम्रो लागि एउटा व्यक्तित्व को लागि एउटा उन्नति प्रगति छँदैछ। प्लस त्यसमा चाहिँ कस्तो भने एउटा दोहोरीले पनि एउटा नयाँ पुस्ताबाट होस् अथवा दोहोरीबाटै खारेर आएको पुस्ताबाट चाहिँ एउटा च्याम्पियन पाउनुहुन्छ। त्यसको लागि तयारी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने 8-10 वर्षको पिरियडमा जति अनुभव लिएँ त्यही नै मेरो तयारी हो जस्तो लाग्छ। अब भनेको हामीले अन the spot उहाँहरूले जस्तो विषयवस्तु दिनुहुन्छ त्यो विषयवस्तुमा केन्द्रित रहेर गाउने हो। प्लस त्यसमा पनि अबको राउन्डबाट नै हामीले दर्शकको भोटहरू पनि पाउँछौँ होइन। 50% जजको तर्फबाट नम्बर पाउँछौँ भने 50% हाम्रो भोटिङको सिस्टम पनि छ। आशा छ हामीले जजको मन जित्ने गरी विषयवस्तुलाई हामीले न्याय दिएर गाउन सक्छौँ भन्ने हामीमा त्यो बेस दिन्छौँ भन्ने हामीमा जुन एउटा आँट भरोसा छ त्यो पक्कै पनि हामी हाम्रो ठाउँबाट त्यो दिनेछौँ। र अर्को आशा के छ भने पक्कै पनि हामीले हिजोको दिनमा कमाएका दर्शकले अबको दिनमा हामीलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा छ।
भनेको अब त्यही आश र भरोसामा तपाईँहरूको जीवन अगाडि बढ्छ।
एकदमै एकदमै।
अब जस्तो कल्पनासँगको सहकार्य चाहिँ कतिको चित्त बुझेको छ? पछिल्लो समय तपाईँहरूसँगै दोहोरीहरू पनि गाइराख्नु भएको छ, अन्य कुराहरूमा पनि काम कर्तव्यहरूमा नि।
हरेक कुराहरूमा केमिस्ट्री मिल्छ र त अलिकति त्यो सङ्गत, त्यो रिलेसन अलिक दिगो हुन्छ होइन। एक त हामी जिल्लावासी दाजुबहिनी पनि हौँ होइन, एउटा भौगोलिक क्षेत्रबाट पनि नजिक छौँ र साङ्गीतिक यात्रामा पनि बहिनीसँग गर्ने कार्यक्रमहरू हरेक कार्यक्रमहरूमा चाहिँ अलिकति आफूलाई पनि सहज हुन्छ र यो ठाउँमा बहिनीले गर्न सक्छ है भन्ने जुन ममा एउटा विश्वास छ, त्यो विश्वास बहिनीले अहिलेसम्म तोडेको छैन, एकदम सहजपूर्ण छ अहिलेसम्म।
कल्पना, तपाईँले गाउनुभएका दोहोरीहरू फेरि पनि चर्चामा आयो, जस्तो अस्ति फेरि एकपटक रमेश प्रसाईसँग झन्डै विवाह पछिको एक वर्षपछि फेरि दोहोरी गाउनुभयो होइन। यो अलिकति ग्यापमा त्यो 9 महिनापछि होइन, अब 9 महिनापछिको ग्यापको दोहोरी पनि दर्शकले असाध्यै रुचाउनु भयो।
एकदमै खुसी लाग्छ होइन, अझै माया गरिराख्नु भएको छ दर्शक श्रोताले होइन। रमेश दाईले चाहिँ धेरै गाउनु भएको छैन, कृष्ण दाई र रमेश दाईले गाउनु भएको छ मिलेर होइन। त्यतिखेर चाहिँ अब रमेश दाई अलि अब भनौँ न त्यो भाकामा अलिकति कन्फ्युज पनि हुनुभयो होइन। भन्ने बित्तिकै त्यो अलि अगाडि हामीले भनेनौँ, ठ्याक्कै यो भाका गाउने भन्यौँ होइन, उहाँलाई अलिकति कन्फ्युज पनि भएर अलिकति मोड पनि उ भइरहेछ भन्नुभयो कि अर्को दिन गाम्ला, करोड क्लबमा पुगेको खुसियाली मनाउँदाखेरि त्यो दिन गाम्ला भन्नुभएको थियो। त्यो उहाँले चाहिँ थोरै मात्रै गाउनुभयो, तर पनि धेरै दर्शकले पोजिटिभ सकारात्मक कमेन्ट गरिदिनु भयो क्या। पहिला अब केही समय गाली खानुभएको थियो नि त उहाँको बिहे पश्चात त्यस्तै भएर होइन। अनि पछाडि अब सबै दर्शक श्रोताले पनि बुझ्नुभयो, फेरि पनि रमेश र कल्पनाको दोहोरी आउनुपर्छ भन्नुभयो होइन। त्यो कमेन्ट आउनु नै एउटा भाग्यमानी ठान्छु क्या आफूले आफूलाई। अनि दाई र मेरो दोहोरी यति धेरै खोज्नु भएको रहेछ दर्शकले, तर पनि अब रमेश दाई एक दिन त फेरि गाउनु होला भने जस्तो लाग्छ क्या।
त्यो दोहोरीबाट तपाईँहरूलाई एक खालको सन्देश त मिलेको छ नि होइन?
मिलेको छ।
अनि तपाईँ सहित तपाईँहरूको टिमले नै गर्नुभएको रमाइलो इन्द्रेणीबाट धेरै दर्शकहरूले तपाईँलाई गरेको त्यो मायाले चाहिँ कतिको उत्साह थप्छ दर्शकहरूले? साँच्चीकै अब यो पटकको भोटमा चाहिँ अझ भनौँ न भोटिङको क्रममा चाहिँ हामीलाई राम्रै भोट दिन्छन् भन्ने त भएको होला नि होइन, किनकि त्यहाँ आउने कमेन्टको आधारमा।
आश त धेरै नै लाग्छ मलाई त होइन, आश लाग्छ धेरै नै माया गरिदिनु भएको छ होइन, साथ दिनुभएको छ। कल्पना यसरी अगाडि बढ, हामी छौँ साथमा भनेर धेरैले कमेन्ट गर्नुभएको छ। म त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
दिदी, जस्तो कल्पनाले भने जस्तै सङ्गीतको एउटा रस तपाईँमा पनि छ होइन, प्रतिस्पर्धा त धेरै महत्त्व लाग्छ है?
एकदमै। त्यो
लडेर आउनु भयो तपाईँ पनि प्रतिस्पर्धातिर?
म लडेको, म चाहिँ मिस ई कलेज हुँदाखेरि होइन क्राउनको लागि लडेको हो होइन, अनि मैले प्राप्त पनि गरेँ। मैले मेरो घरमा चाहिँ 4वटा क्राउन छ कि होइन, त्यो रङ्गिन दुनियाँको क्राउन चाहिँ मसँग 4वटा छ। अनि त्यो हेर्छु होइन, अनि मलाई लाग्छ कि मेरो सबैभन्दा प्यारो क्राउन चाहिँ 77 जना मेरा बच्चाहरू रहेछन् भन्ने चाहिँ मलाई त्यो डिफेन्ड गर्छ कि मलाई त्यो कुराले चाहिँ।
त्योभन्दा नि गहना यो रहेछ भन्नुहुन्छ है।
यो गहना रहेछ, किनभने त्यसमा चाहिँ देखाउनको लागि गरिन्छ, यहाँ चाहिँ देखिन्छ कि यो जीवनलाई चाहिँ देखिन्छ, महसुस गर्न पाइन्छ होइन। त्यो अब
भनेको उहाँहरूको त्यो अहिले पाउने जस्तो भोलि पर्सि दोहोरी च्याम्पियनको त्यो चाहिँ सिल उहाँहरूले पाए पनि तर उहाँहरूको भित्रको कला चाहिँ सबभन्दा ठुलो भन्ने कुरा हो।
कला ठुलो हो होइन। अझै म त उहाँहरूले त सबैलाई पछाड्नुहुन्छ जस्तै लाग्छ है, ब्लेस होस् होइन। किनभने मैले सुनेको छु जब चाहिँ गीत गाउनलाई होइन दुईजनाको एउटा ऊ भएर एउटा बन्ड भएर निक्लिन्छ नि, त्यतिखेर चाहिँ एकदमै राम्रो के। मैले भाका पनि अर्को अर्कै पनि गाएको सुनेको छु होइन। मैले अरूले चाहिँ दोहोरी मात्र, उहाँको चाहिँ ठाडो भाषा के के रहेछ होइन, त्यसमा सबै च्याम्पियन हुनुहुन्छ कि, अनि सायद उहाँहरू जित्नु नै हुन्छ जस्तो लाग्छ।
टुक्के दोहोरी, टुक्का दोहोरी।
टुक्के दोहोरी मलाई एकदम मनपर्छ, मैले खोजी खोजी हेर्छु है। त्यो कारणले चाहिँ ब्लेस होस्, मैले जितेको सुन्न पाऊँ मैले।
ओके कल्पना, असार 15 मा हिलोमा रमाउनु भयो, तपाईँ त भाग्नु भएको छ त।
हजुर।
मलाई हिलो होली खेल्न मन पर्दैन होइन, हेर्दा चाहिँ अब राम्रो लाग्छ, रमाइलो लागेर हेऱ्यो होइन। अब त्यस्तो धेरै होला जस्तो त लाग्थेन, तर पनि मलाई खेल्न चाहिँ मन पर्दैन, होली पनि हिलो पनि खेल्न मन पर्दैन र झगडा पनि म डराउँछु।
त्यहाँ आएका कमेन्टमा कस्तो कल्पना मिसिनु भएन त यसपालि भन्ने भएको छ है।
होइन, अब मिसिन भन्दा नि अब खेत रोपेर अलिकति अब केही अब असार 15 त हुन्छ नि, एउटा गति पर्ने भन्छ नि, त्यो एउटा पर्व मनाउनलाई होइन, त्यही अनुसारको म चाहिँ त्यो एउटा परम्परागत रूपमा गएँ होइन। त्यसलाई अन्यथा नलिदिनु होला। अब गएर हिलोमा अलिअलि खेल्यो पनि अलिअलि त लाग्थ्यो मलाई पनि, आएर नुहाएँ, अलिअलि खेत रोप्यो, अब त्यस्तो अरूलाई चाहिँ छ्यापिएन र मलाई पनि त्यस्तो विधि मलाई चाहिँ इन्द्रेणीकै पछाडिबाट दाईहरूले अलिअलि यस्तरी थोरै भयो नि हिलो छ्याप्नुपर्छ भनेर चाहिँ थोरै मात्रै लगाइदिनु भएको थियो यहाँ पछाडि, नत्र त्यस्तरी चाहिँ थिएन।
हिलामै हुनु भएन।
नै
तपाईँले चाहिँ त्यहाँ आएका कमेन्टहरूले ओहो कल्पनाले पनि अब इफेक्ट पार्ने हो कि भन्ने चिन्ता भएको थियो कि थिएन?
हुन्छ नि अब त्यस्तो, अब कस्तो भने आफ्नो वेले आफ्नो सङ्घर्षले यो स्थान बनाइसकेको मान्छे भोलि गर्न त बहिनीले त्यहाँ सबै अगाडि क्यामेरा अगाडि पक्कै पनि गलत गर्दैन, त्यो मलाई थाहा छ, तर मान्छेको मूल्याङ्कन गलत हुन पुग्छ क्या, होइन?
क्यामेरा पछाडि नि गर्नु हुँदैन गलत त।
नै एउटा जानेर त्यो जुन झट्ट देखिने ठाउँमा त कसैले पनि गल्ती जानेर गरिरहेको हुँदैन र त्यसको मूल्याङ्कन चाहिँ एकदम गलत हुन पुग्छ। अब धन्न बहिनीले त्यहाँ हिलो खेलेर जुन अरू अरूको जस्तो तरिकाले खेल्नु भएन होइन।
त्यो दिनमा फेरि प्रदीप दाईलाई मैले जाऊँ न आज हिलो खेल्नलाई, हिलो खेल्न चाहिँ भनिनँ होइन, खेत रोप्ने कार्यक्रम छ भन्नुभएको थियो नि त, असारे गीत गाउनुपर्छ भन्नुभएको थियो होइन।
छ दाइ जाउँ भनेर
अनि मैले चाहिँ दाई जाऊँ न हामी दुईजना असारे पनि गीत गाऊँ हिलो खेल्न भने, हिजो नै असारे गीत गाइसकेको हामीले त हिजो नै गएको, आज भ्याइँदैन होला मम्मी बिरामी भएर ल्याएको छ भन्नुभयो होइन। अनि उहाँ अघिल्लो दिनमा छुट्टै ठाउँमा, म पछिल्लो दिनमा छुट्टै ठाउँमा भयौँ क्या। तर पनि
त्यही भएर दुवैजना बस्नुभयो त्यहाँ,
बस्नु म दर्शकको गालीबाट र दर्शकको मूल्याङ्कनबाट चाहिँ बचे जस्तो लाग्छ।
दर्शकको गालीबाट बस्नु।
सायद म त्यतिसम्म म पनि बहिनी जति सजग हुनुभएको थियो नि, त्यहाँ गएर बहिनी जस्तै बहिनीलाई हिलो खेल्न मनपर्छ, म पनि अघिल्लो दिन हामी छत्रसाई के अरे रूपक गिरी भाइ अनि त्यसै गरी हाम्रो युवराज सरहरू हामी हाम्रो इन्द्रेणीको टिमबाट हामी उसमा गएका थियौँ, काभ्रेको पातले खेतमा गएका थियौँ, गीत गायौँ, रमाइलो गऱ्यौँ, हिलो खेल्यौँ। तर अलिकति त्यो जुन दर्शकले खोट लगाउने माहौल चाहिँ अलिक बनेन हाम्रो चाहिँ।
तर कहिलेकाहीँ त्यस्ता कमेन्टहरूले पनि केही शिक्षा चाहिँ दिन्छ है।
एकदम कमेन्टबाट नै हो, दर्शकको कमेन्टलाई नै सधैँ सिरोपर गरेर हिँड्ने हामी कलाकार होइन, हाम्रो एउटा मार्गदर्शन नै हो उहाँहरूको कमेन्ट नै। अब प्रदीपले यस्तो गीत गाइदिन पर्यो, प्रदीपले यहाँ गएको यहाँनिर भएन है भन्दा ए साँच्ची हो त भनेर त्यहीँ रिपिट गरेर हेर्दाखेरि आफूलाई त्यहाँ महसुस हुन्छ क्या। अब
कमेन्ट पढ्नुहुन्छ तपाईँ?
म झन्
पढ्छु, एकदम पढ्छु।
कल्पना नै पढ्ने हो, फेरि कल्पनाले त थोरै गाली आयो भने रुन्छ।
कल्पना त झन्
मलाई गाली त होइन त्यो खान नपरोस् होइन, गाली खाने काम पनि गर्नु नपरोस् होइन। कमेन्ट चाहिँ ए टु जेड हेर्थेँ अनि तर त्यो इन्द्रेणीको त हेरेर भ्याइन्न है, धेरैवटा कमेन्ट हुन्छ होइन। अनि हेर्दा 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 दिनभरि लाग्छ, त्यो थोरै मात्रै हेर्ने गरेको छ होइन।
इम्पोर्टेन्ट हेर्नुहुन्छ,
अनि अरू अन्तर्वार्ताहरूको कमेन्ट अनि अरूहरूको हेर्छु, तर धेरै जस्तो हेर्छु, धेरै जस्तो अब सबै हेरेर त साध्यै हुन्न नि त। अनि धेरै जस्तो
गलत कामले होइन कि कहिलेकाहीँ तपाईँको प्रशंसकहरूले गरेका कमेन्टहरू त सकारात्मक हुन्छ नै, काहीँ कतै कल्पनाका नि त शत्रु छन् नि होइन, राम्रै भए पनि नराम्रो त देखिहाल्छ। त्यो कहिलेकाहीँ सुनमा पनि फोहोर लाग्छ अरे कि होइन, टल्किने सुनमा फोहोर लगाएको जस्तै कल्पनाप्रति पनि त्यस्ता खालका कमेन्ट आयो भने चाहिँ मन दुखाउने, चित्त एकदम सानो बनाउने हुन्छ कि?
त्यस्तो मन सानो गरेर आफूलाई हतोत्साहित गरायो भने त आफ्नो क्षेत्रमा अगाडि बढ्न सकिँदैन होइन। दुश्मन भएको ठाउँमै नै युद्ध लड्यो भने जित्नुको मजा छुट्टै हुन्छ नि त। दुश्मन जसको पनि हुन्छ होइन, राजा होस् प्रधानमन्त्री होस् जसको नि दुश्मन भइहाल्छ होइन। त्यो दुश्मन छन्, अब अरूले खुट्टा तान्लान्, मलाई के गर्लान् कि भन्नुभन्दा नि आफूले के गर्दैछु, सही गर्दैछु कि गलत गर्दैछु, आफूले आफूलाई मूल्याङ्कन गरेर चाहिँ अगाडि बढ्ने गरेको छु म।
मैले यो अघिकै प्रश्नमा थोरै केन्द्रित गर्छु। जस्तो टिकटकमा चाहिँ अहिले भाइरल भएको, त्यहाँ तपाईँहरूको चाहिँ एउटा सिन भाइरल भएको छ, छत्रजीले चाहिँ तपाईँलाई हिलो छाप्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ भाग्नु भएको छ कि एकदम डराएर होइन। त्यो भिडियोमा चाहिँ धेरैले ओहो कल्पना त जोगी छिन् त भनेर कमेन्ट गर्नुभएको छ नि त होइन।
छत्र दाइ चाहिँ शरीरभरि हिलो हिलो थियो होइन, अनि गीतमा चाहिँ अनि कल्पना गर्न मन लाग्छ भने जिस्काउनु भयो होइन। अनि म त्यो हिलो भएको हुन्छ नि त, झ्याप्प हिलो यहाँ कपडाभरि लाग्यो भने भन्ने डर लाग्यो कि मलाई चाहिँ, भागेको म हिलो खेल्नु डर लाग्छ।
अब म केन्द्रित संस्थागत रूपमै जान्छु। धेरै कुराहरू उहाँहरू आइसकेपछि एउटा सपोर्ट पनि पक्कै मिल्छ तपाईँहरूको लागि। झन्डै 7-8 लाख यहाँको भाडा तिर्न बाँकी छ भन्नुभएको थियो, त त्योभन्दा पहिले समस्या चाहिँ बालबालिकाको लागि नै भयो होइन अहिले?
हजुर, बालबालिकाको लागि भन्दा नि त्यो जुन बच्चा बिरामी छ, 3 महिनासम्म उसको चेकअप, अनि क्यान्सर भएको हुनुहुन्छ दिदी होइन। अब ईश्वरको कृपा होस्, उहाँलाई हामीले बचाउन सकियोस् कि सबैको आशिषले। यस्तो यस्तो केसहरू चाहिँ मिराकल्स भएको छ कि नेपाली स्नेह काखमा होइन। ल घाँटीको एउटा क्यान्सर थियो दिदीलाई, 1-2 हप्ताभन्दा उहाँ बाँच्नुहुन्न होला भनेर डक्टरले भन्नुभएको केस पनि 5-6 वर्ष बचाइसक्यौँ क्या हामीले उहाँलाई। भनेपछि अझै सबैले प्रार्थना गरिदिनु होला होइन। यो भौतिक कुराहरू त एकले अर्कालाई सहयोग गर्ने गरिरहेको छ, त्यसको लागि त नमन गर्छु म होइन। प्रार्थना पनि सबैभन्दा ठुलो कुरा हो, उहाँलाई चाहिँ बचाउनको लागि प्रार्थना सँगसँगै इकोनोमिक पनि चाहिन्छ होइन। त्यो कुराले चाहिँ कहिलेकाहीँ त लाग्छ कि यो इकोनोमिक भन्ने पैसा भन्ने कुरा नबन्या भए मैले कति धेरैलाई सेवा गर्न सक्थेँ होला जस्तो लाग्छ कि। अहिले चाहेर पनि मैले कतिजनालाई लिएर आउन सकेको छैन, किनभने घाँस बास कबास प्रपरली मैले दिन सकिनँ भन्ने डरले होइन। त्यो कारणले चाहिँ सबैको साथ होस् र साथ दिनुभएकोलाई म एकदम नमन गर्छु।
ओके, अब म सहयोगतर्फ लाग्छु। दुईवटा संस्थालाई एकसाथ सहयोग आएको छ। मैले सधैँ दिदी भनेर सम्बोधन गर्छु। आदरणीय दिपा पुन कार्की दिदी र सँगै डमर कार्की भेनाले पठाउनु भएको सहयोग रकम, उहाँहरूले चाहिँ पठाउनु भएको सहयोग मध्येको चाहिँ यहाँ 50,000 रुपियाँ स्नेह काखलाई र सँगै 57,000 रुपियाँ चाहिँ रिमा सापकोटालाई, रिमा साईराम आश्रमलाई दिनु भन्नुभएको थियो। र सोही क्रममा उहाँले लेख्नु भएको छ, हाम्रो पूजनीय आमाको वर्ष दिनको पुण्यतिथिको दिन 2078 साल असार 19 गतेका दिन परेकोले हाम्रो परिवारको तर्फबाट उहाँले लेख्नु भएको रहेछ, स्नेह काखको लागि 50,000 र त्यसै गरी रिमा सापकोटा अर्थात् रिमा साईरामको लागि 57,000 रुपियाँ हामीले पठाएका छौँ, यो चाहिँ हस्तान्तरण गरिदिनु होला भनेर पठाउनु भएको छ। उहाँहरूले गर्दाखेरि आज धेरै ठुलो समस्या टरेको छ है। स्नेह काखलाई एउटा सङ्कट नै थियो भन्दा फरक पर्दैन। पछिल्लो समय यो सङ्कटको घडीमा तपाईँहरूको साथ, सपोर्ट र सहयोगले गर्दाखेरि यति ठुलो समस्या पनि टरेको छ। र यो सहयोग रकम चाहिँ कल्पना दाहाल बहिनी र सँगै चाहिँ गायक प्रदिप रोकाकै हातबाट हस्तान्तरण गरिदिनु होला, उहाँहरूलाई हामी हस्तान्तरण गर्नका लागि अनुरोध पनि गर्छौँ भनेर पठाउनु भएको थियो। र सोही अनुरूप लोकदोहोरी गायिका कल्पना दाहाल र सँगै लोकदोहोरी गायक प्रदिप रोकाले यो सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ 50,000 रुपियाँ। यहाँ एक महिना मात्र खर्च टर्यो भने पनि धेरै नेपालीहरूको ज्यान बच्छ भनेर बुझौँ। धेरै बालबालिकाहरूले खाना पाउँछन्, धेरै अनाथहरूको जीवनमा एउटा केही न केही उत्साह थपेको छ। त्यो कारणले पनि मैले फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहेँ आदरणीय दिदी दिपा पुन कार्की र डमर कार्की भेनालाई। र उहाँहरूले चाहिँ आदरणीय दिदी सबी थापाको समन्वयमा यो सहयोग रकम पठाउनु भएको थियो। सबी थापा दिदीले पनि एउटा नयाँ संस्था खोल्दै हुनुहुन्छ। सबी थापा दिदी सहितको अमेरिकामा रहनुभएका धेरै नेपालीहरू र नेपालमा रहनुभएका अग्रज गायक, वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी दाई लगायतको टिमहरूबाट यो संस्था छिट्टै जन्मिँदैछ। यो संस्थाबाट पनि फेरि हामी यही ठाउँमा उहाँहरूको समस्यामा साथ दिन आउनेछौँ। र कल्पना के भन्नुहुन्छ पहिले, अनि त्यसपछि सहयोग रकम हस्तान्तरण।
विशेष गरी धन्यवाद दिन चाहन्छु अमेरिकामा रहनुहुने हाम्रो दिपा पुन कार्की दिदी र हाम्रो डम्बर कार्की भेनालाई होइन। उहाँको यो सहयोगी मनदेखि एकदमै सम्मान हृदयदेखि नै भन्न चाहन्छु। आज चाहिँ अब आफैले हाम्रो हातबाट दिनु भनेर चाहिँ हामी आफै उपस्थित हुन पाएकोमा चाहिँ होइन, नयाँ ठाउँको अवलोकन गर्न पाएकोमा धेरै खुसी छु भन्न चाहन्छु।
हुन्छ, यो सहयोग रकम हस्तान्तरण गरौँ प्रदीपजीको हातबाट पनि है फेरि, किनभने तपाईँ दुवैजनाको हात त्यहाँ जोडिनुपर्छ। ल प्रदीपजी के भन्नुहुन्छ?
म पनि आदरणीय दिपा पुन कार्की दिदी त्यसै गरी डम्बर कार्की दाईलाई हृदयदेखि उच्च सम्मान टक्राउन चाहन्छु कि आजको यस्तो पवित्र कार्यमा हामीलाई एउटा सामेल हुने माहौल त बनाइदिनु भयो होइन। आगामी दिनमा अझ यो कामले आज कस्तो प्रेरणा मिलेको छ भने आज यहाँले सामेल गराइदिनु भयो, हाम्रो हातबाट हस्तान्तरण गरिदिनुहोस् भनेर जुन हामीलाई न्युज दिनुभएको छ, अबको दिनमा चाहिँ कल्पना बहिनी र मेरो अभियानमा पनि स्नेह काखलाई चाहिँ केही सहयोग लिएर आउन पाइयोस् होइन। विशेष गरी
यो पनि त तपाईँहरूकै अभियान भयो नि, तपाईँहरूले आएको सहयोग हो।
हाम्रै अभियान हो, हाम्रै हो। विशेष गरी यो चाहिँ एउटा त्यहाँ सामेल हुनुहोस् भन्नु र आफैले हामीले नै रिक्वेस्ट गरेर ल है त्यहाँको लागि केही गरिदिनु पर्यो भनेर त्यसरी अभियन्ताको रूपमा प्लस एउटा माध्यमको रूपमा आउन पाइयो भने अझै पनि त्यहाँ केही गरियो जस्तो त आभास हुन्छ। तर उहाँहरू जस्तो पवित्र मन भएको मान्छेले नै साथ दिनुभयो भने त हामी जस्ता मान्छे अलिकति उहाँहरू समक्ष आउन सक्छौँ जस्तो चाहिँ लाग्छ। र फेरि पनि भन्न चाहन्छु कि आगामी दिनमा अझै साथ सहयोग जो स्नेह काख जस्ता सङ्घ संस्थाहरूलाई चाहिँ यहाँहरूले माया गरिदिनु होला, किनकि यहाँहरूको मायाले यहाँहरूको साथ सहयोगले नै कसैको भविष्य बन्छ भने, कसैको जिन्दगी बन्छ भने त्यहाँ तपाईँ हामीले नै हो साथ दिने पनि भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यो हस्तान्तरण के भन्नुहुन्छ दिदी?
Thank you so much, specially होइन हाम्रो लाली गुराँस टिमलाई, हाम्रो कमल भाइलाई अनि हाम्रो बहिनी कल्पना बहिनी भइहाल्छ, प्रदीप सर भइहाल्छ होइन, एकदम धेरै धेरै धन्यवाद। र यसको यो जुन प्रसाद पसिना पठाइसकेको छ दिपा पुन कार्की दिजु र डम्बर कार्की सरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको घरमा सुख शान्ति खुसी र यसका सयौँ गुणा बढेर जाओस्। हजुरहरूको जस्तो व्यक्तिको होइन उन्नति प्रगति हुनु भने अर्को दुखीलाई चाहिँ जीवन पाउनु हो। Thank you so much.
अब जाँदा जाँदै तपाईँहरू दुईजनाले त गीत त गाउनै पर्यो, यहाँ आइसकेपछि एक एक टुक्का मात्र, धेरै नगाउने।
दाजु बहिनी मिलेर आइयाछ, दाजु बहिनी मिलेर आइयाछ, श्रीनिया दिललाई भेट हुन पाइयाछ, आउँदा जाँदा काले भेटौँला मायाले, आउँदा जाँदा काले भेटौँला मायाले।
हे भेट्न छेउ तिमी निजामालाई, हे भेट्न छेउ तिमी निजामालाई, यति धेरै बच्चाको आमालाई, आउँदा जाँदा सानो नभेटी नजानु, ए साँच्चै मलाई सानो नभेटी नजानु।
बोल्दा पनि बोल्दिनन् नहाँसी, बोल्दा पनि बोल्दिनन् नहाँसी, उदाहरण हुन् यी आमा साहसी, आउँदा जाँदा काले भेटौँला मायाले, ए साँच्चै हो र काले भेटौँला मायाले।
हे आमा जता सबको ध्यान त्यतै छ, हे आमा जता सबको ध्यान त्यतै छ, छाला सेतो मन अझ सेतै छ, आउँदा जाँदा सानो नभेटी नजानु, ए साँच्चै मलाई सानो नभेटी नजानु।
अब तपाईँलाई फुर्काएको भनौँ कि माया भनौँ?
Thank you so much है। कहिलेकाहीँ चाहिँ कि कति कुराहरूमा कमेन्ट पढ्दाखेरि पनि आफैलाई गाह्रो हुन्छ कि त्यति प्रेम गरिदिनुहुन्छ होइन। अनि यस्तो कि जुन कुराको म चरणको धुलो हुन पाए हुन्थ्यो भनेर भन्छु नि, त्यो कुराले के सम्बोधन गरिदिन्छ होइन। त्यसको लागि धन्य भन्छु, किनभने थोरै तिमीले गर होइन, अरू सब म गर्छु भने जस्तै ईश्वरले भन्नुहुन्छ नि तिमी आँट म पुऱ्याउँछु भने जस्तै मैले आँटे समाज सबैले पुऱ्याइदिइराख्नु भएको छ। त्यसमाथि यति प्रशंसा, एकमुष्ट समाजको शुद्ध प्रशंसा चाहिँ मलाई नै थुपार्या हो कि जस्तै हाम्रो दिपा म्याम र डमर सरले गरिसकेको यहाँ एउटा समस्या पर्यो, यो समस्या टरेपछि यसको प्रशंसा नि मैले नै खान पाउँछु कि त्यो एकदम श्रेय एकदमै पवित्र ठाउँमा उभिन पाएको छु। यो सबैको प्रार्थना, यो सबैको प्रेम हो कि जस्तो लाग्छ। Thank you so much. हजुर,
हस्, thank you हजुरहरू सम्पूर्णलाई।
हस्, thank you so much.
हजुर, धन्यवाद।